नमस्कार आदरणीय दर्शक, यतिखेर म जनता जान्न चाहन्छन कार्यक्रममा छु र आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी समग्र देशको राजनीतिक विषयवस्तुमा छलफल गर्दैछौँ। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस किन कमजोर भयो? कङ्ग्रेसको भूमिका नेपाली राजनीतिमा किन देखेन? नेपाली कङ्ग्रेस कहाँ चुक्यो? साँच्चीकै नेतृत्व असफल भएको हो त? कङ्ग्रेसको महाधिवेशन सर्ने निश्चित भएको छ। फागुन 7बाट कङ्ग्रेसको 14औं महाधिवेशन हुने भनेर कार्यतालिका बाहिर आइरहेको छ। तर पार्टी सभापति कोरोनाको सङ्क्रमणको एजेन्डा अगाडि सारेर महाधिवेशन सार्ने दाउमा हुनुहुन्छ, रणनीतिमा हुनुहुन्छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा गहिरोमा गएर समीक्षा गर्दैछौँ। देशको राजनीति विषयवस्तुको कुरा गर्दाखेरि सत्तारूढ दलभित्र मेलमिलाप, प्रतिपक्ष दलमा विवाद। प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डको बीचमा आज वार्ता हुन सकेन। पार्टीभित्रको विवाद समाधान गर्नको लागि कार्यदल गठन भयो। कार्यदलले प्रतिवेदन बुझाइसकेको छ अध्यक्ष द्वयलाई। अब के होला? कार्यदलको प्रतिवेदन कार्यान्वयन होला? भागबण्डा कसरी मिल्ला त नेपाल कम्युनिस्ट पार्टीभित्र? आजको कार्यक्रममा हामी राजनीतिक विषयवस्तुको खोजीनीति गर्दैछौँ र तपाईँहरू सबैलाई थाहा छ हामीसँग धेरै एजेन्डाहरू छन्। आज हामी कोरोनाको सङ्क्रमणको त्रास छ, जताततै सन्तास छ, प्रत्येक दिन सङ्ख्या बढेको बढै छ, उपत्यका उच्च जोखिममा छ, मृतकको सङ्ख्या बढेको बढै छ। यो अवस्थामा सरकार कहाँ चुक्यो? रोकथाम र नियन्त्रणको लागि सरकारले कस्तो किसिमको रणनीति बनाउनु पर्ला? अब सरकार कसरी अगाडि बढ्नु पर्ला? आजको कार्यक्रममा हामी यसबारेमा गहिरा गएर समीक्षा गर्दैनौँ। तपाईँहरू सबैलाई थाहा छ हामीसँग धेरै विषयवस्तु छन्। हामी देशको विकास र समृद्धिको बारेमा आज कुरा गर्दैनौँ। देशमा यतिखेर समस्या छ, महासङ्कट छ, सत्तापक्ष र प्रतिपक्ष मिल्नुको विकल्प छैन। तर दलहरू यतिखेर अग्नि परीक्षामा छन्। जनताको समस्या समाधान गर्न सकेनन् भने, कोरोनाबाट यदि जनतालाई बचाउन सकेनन् भने, उपचार गर्न सकेनन् भने, अस्पतालको व्यवस्थापन गर्न सकेनन् भने निजी अस्पतालले पनि अटेर गरिरहेको छ उपचार गर्नको लागि बिरामीलाई। धेरैले भनेका छन् निजी अस्पतालको पनि महत्त्वपूर्ण भूमिका छ, तर बेला बेलामा निजी अस्पतालहरू किन चुक्ने गर्छन्? आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ यतिखेर जनताहरू समस्यामा छन्, देशभरि निषेधाज्ञा छ। यो अवस्थामा जनता भोकै मर्न नपरोस्। रोगले पनि समस्या, भोकले पनि समस्या, जनतालाई जहिले पनि हामी समस्याको समस्यामै बसिरहने, हाम्रा देशका नागरिकले दुःख पाएको पाए हुने, अनि नेताहरूले केही नगर्ने, सरकारले साँच्चीकै जनताको मागलाई सम्बोधन गर्नु पर्दैन, मन्त्रीहरू जनताको बिचमा जानु पर्दैन। किन सातवटै प्रदेशमा समन्वय हुँदैन? किन सातवटै प्रदेशमा मन्त्रीहरू शीर्ष नेताहरू जानुहुन्न? सुरक्षित रहेर सावधानी अपनाएर जानुपर्छ जनताको बिचमा। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ र यो परिस्थितिको आकलन वर्तमान अवस्थामा नेपाली कङ्ग्रेसले कसरी गरिरहेको छ त? हाम्रो बिचमा आज नेपाली कङ्ग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइराला हुनुहुन्छ। केही समयको विश्रामपछि म पुनः आउनेछु जनता जान्न चाहन्छन् कार्यक्रम। हाम्रो बिचमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइराला हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस् त, धन्यवाद ऋषिजी।
कोरोनाको सङ्क्रमणले तपाईँलाई पनि छोएको छ?
सङ्क्रमण त अब देशैभरि छ, विश्वमै छ, त हामी सब त्रसितै छौँ नि, अलिकति सुरक्षित बसिरहेका छौँ।
कोरोनाको सङ्क्रमणको रोकथाम र नियन्त्रणको लागि सरकार कहाँ चुक्यो? बुदागत रूपमा बताउनुहोस् त।
सुरुदेखि नै सरकार चुकेको हेर्नुहोस्, सरकारले लकडाउन गर्यो, लकडाउन गरेपछि सरकारलाई के भने हाई सन्चो भयो जस्तो लाग्यो। उसले त्यो बेला अस्पतालहरूको बन्दोबस्त, कोभिड हस्पिटलको बन्दोबस्त होइन, र तपाईँको क्वारेन्टाइनको बन्दोबस्त, आइसोलेसनको बन्दोबस्तहरू गर्नुपर्ने, त्यतातिर ध्यान गएन सरकारको। सरकारको ध्यान कहाँ गयो भने उपकरणहरू, स्वास्थ्य सामग्रीहरू खरिदमा गयो, त्यो पनि क्वालिटी लो क्वालिटीको र तपाईँको अनियमितता, भ्रष्टाचार गर्नेतिर गयो सर, त्यतातिर सरकार लाग्यो।
यो अवस्थामा अब सरकारले के गर्दाखेरि हामी रोकथाम गर्न सक्छौँ, हामी सफल हुन सक्छौँ?
सुन्नुहोस्, एउटा कुरा के भने अहिले देशको धेरै जिल्लाहरूमा करिब करिब 50वटा जिल्ला भनौँ मा निषेधाज्ञा लगाइदिएको छ, कर्फ्यू लगाएको छ र जनताले एकदमै त्यसलाई स्वीकारेका छन्।
होइन। अहिले यो 5-7 दिनदेखि देख्दैछु म। तर सरकारले तपाईँको कोरोनाको रोकथामको लागि PCR बन्दोबस्त गर्न सकेका छैन अझ पनि, होइन। तपाईँको विराटेनगरमा PCR नगरपालिकाले महानगरपालिकाले किनेर दिने भनेर भनिरहेको छ, जनतासित आह्वान गरेको छ पैसा दिनुहोस् हामी किन्छौँ बनाउँछौँ गर्छौँ भनेर, होइन। दोस्रो कुरा के भनेदेखि सचेतना कार्यक्रम पनि जति हुनुपर्थ्यो त्यो हुन सकेन। तेस्रो कुरा यो आइसोलेसनको लेभल 1, लेभल 2, लेभल 3 हुन्छ, होइन। त्यो लेभल 1 मा कस्तो बिरामीलाई राख्ने कोरोना भाइरस भएको मान्छेलाई, लेभल 2 मा कस्तोलाई राख्ने, लेभल 3 मा कस्तो, त्यो पनि छैन। अब दुईटा एकदमै सिरियस कुरा अहिले भएको छ। एउटा कुरा के भएको छ भने अस्पतालमा 20%, प्राइभेट हस्पिटलमा 20% बेड चाहिँ कोरोनाको लागि कोभिड हस्पिटल भनेर कोभिड बिरामीको लागि राख भनेर भनेको छ। त्यो गर्यो भने त महामारी यसरी फैलिन्छ कि त्यसको हिसाब किताब हुँदैन सरकारसित। एक
तर निजी अस्पताल सबैले उपचार गर्नुपर्छ कोरोनाको बिरामीको भनेर भन्न थालिसक्यो सरकारले।
सरकारले नै भन्यो, तर त्यो गलत हो। कोभिड हस्पिटल सेपरेट हुनुपर्छ, होइन, या जुन अस्पतालको क्षमता छ बेग्लै म्यानेज गर्न सक्ने क्षमता, त्यो अस्पतालहरू लिनु पर्यो। तेस्रो कुरा सबभन्दा अहिले हिजो भर्खर एउटा आयो, स्वास्थ्य मन्त्रालयबाट एउटा विज्ञप्ति निस्क्यो, कोरोनाको बिरामीलाई अस्पतालमा पठाउँदा कुनै अर्को अस्पतालमा पठाउँदाखेरि स्वास्थ्य मन्त्रालयलाई खबर गर्नु भन्ने जुन आएको छ नि, त्योभन्दा दुर्भाग्य के हुन्छ यो देशको? म त अझ के भन्छु भने आजसम्म जिम्मेवार कसले लिएको छ भन्दाखेरि तपाईँको उप प्रधानमन्त्रीले लिनुभएको छ त्यो CCMC ऊ, यसको जिम्मेवारी प्रधानमन्त्री डाइरेक्ट उहाँको लिडरसिपमा हुनुपर्छ। अब
तर प्रधानमन्त्रीले हस्तक्षेप गर्न सक्नु भएन नि त, मन्त्रीहरूलाई तलाउन सक्नु भएन, काम दिन सक्नु भएन, जिम्मेवारी दिन सक्नु भएन।
होइन, सुन्नुहोस् न, तपाईँले भन्नुभयो नि प्रधानमन्त्रीजी काम गरिरहनु भएको छ, एकदम काम गरिरहनु भएको छ, मेहनत गरिरहनु भएको छ। मलाई त अलिकति ऊ पनि लाग्छ, इमोसनल पनि हुन्छु। तपाईँको ट्रान्सप्लान्ट गरेर आइसकेपछि, होइन, किडनीको प्रत्यारोपण गरेर आइसकेको 7-8 दिन 10 दिनपछि उहाँ हिँड्न थाल्नुभयो, कोरोनाको प्रकोप सुरु भइसकेको थियो, उहाँलाई त झन् सर्ने डर हुन्छ नि त, होइन। त अब उहाँले यो जिम्मेवारी पुरै लिनु पर्यो। मलाई थाहा छैन भनेर अब उहाँ स्केप हुन पाउनुहुन्न। उप प्रधानमन्त्रीजीबाट प्रधानमन्त्रीजीले नै जिम्मेवारी लिएर अगाडि जानुपर्छ।
त्यसो भए कोभिड सङ्कट व्यवस्थापन केन्द्र बनाएको छ नि उप प्रधानमन्त्री ईश्वर पोखरेलको नेतृत्वमा, त्यसको जिम्मेवारी अब प्रधानमन्त्री लिनुपर्छ।
अब प्रधानमन्त्रीले आफै लिनु पर्यो, नत्र यसरी हुँदैन। मलाई थाहा छैन भनेर भन्न पाइन्छ भने तपाईँको स्वास्थ्य सामग्रीहरूमा खरिदमा अनियमितता भएको छ अनि प्रधानमन्त्री बचाउन लागिरहनु भएको छ, आफै जिम्मेवार भएपछि त अनि बचाउन लागिँदैन नि त, अनि उहाँले गर्नुहुन्न नि त, उहाँले गर्न दिनुहुन्न नि त। अहिले त आफ्ना साथीहरूलाई बचाउन खोज्दै हुन्छ नि त, फरक पऱ्यो नि त त्यो।
तर प्रधानमन्त्रीको भनाइ छ सबै पोलिटिकल पार्टी एक भएर जानुपर्छ नि अहिले त, होइन? देश नै एक ढिक्का हुनुपर्छ, राष्ट्रिय सहमति अनिवार्य आवश्यकता छ।
एकदम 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 एकदम
प्रधानमन्त्री त्यसमा कति सफल? शेरबहादुर देउवा र उहाँको बिचमा त केमिस्ट्री मिल्याएको छ, कुराकानी मिल्याएको छ,
होइन। प्रधानमन्त्रीजी र शेरबहादुरजीको केमिस्ट्री मिलेर हुँदैन। हेर्नुहोस्, भूकम्पको बेलामा, भूकम्प र यो बेग्लै इस्यु भयो, इस्यु चाहिने भूकम्पको बेलामा नेपाली कङ्ग्रेसको नेतृत्वको सरकार थियो, तर सबै दललाई प्रधानमन्त्रीजीले, सुशील दा हुनुहुन्थ्यो प्रधानमन्त्री, उहाँले सुशील कोइराला हुनुहुन्थ्यो, उहाँले सबै दललाई मिलाएर अगाडि लग्नुभएको थियो, किनभने उहाँ डेमोक्रेट हुनुहुन्थ्यो। अहिले प्रधानमन्त्रीजीले संसदमा त्यत्रो कमिटीहरू बसिरहेको छ त, बैठक भइरहेको छ, कोरोनाको बारेमा कुरा गर्नु नि, माने सातैवटा प्रदेशमा पठाउनु नि अनुगमन गर्नलाई के छ कोभिड हस्पिटलहरूको
तर मन्त्रीहरू जाँदैनन्, काठमाडौँ बसेर छलफल गरिरहेछन्, भाषण गरिरहेछन्।
हो त, त्यो त भएन नि त। तपाईँको अनुगमन गर्नलाई माने सांसदीय टोलीको अनुगमन गर्नलाई कसले रोकेको छ? कमिटी बनाएर 2 दिन संसद खोल्नु, 4 दिन डिस्कसन गर्नु कोरोनाको बारेमा कसरी गर्ने भनेर, र त्यसपछि तपाईँको अगाडि बढ्नु। यो त तपाईँको यो यस्तो महामारी हो, यसमा मैले गरिहाल्छु, उहाँहरूलाई के पर्यो भने नेपालमा कोरोना आउँदैन या आयो भने पनि कम हुन्छ, हामीहरूले सबै यसको क्रेडिट लिनुपर्छ भन्ने उहाँहरूलाई सोच पलायो सुरुमा। त्यो सोचले बिग्रेको, हामीहरूले उहाँहरूलाई सुझाव नदिएको होइन।
राम्रो सुझावहरू दिएको हो।
तर कङ्ग्रेस पार्टीले जसरी सुझाव दिनु पर्थ्यो, जसरी भूमिका निर्वाह गर्नु पर्थ्यो, गर्न सकेन डाक्टर साहब।
होइन होइन ऋषिजी, त्यो होइन, होइन होइन, नेपाली कङ्ग्रेस शिथिल छ, त्यो आफ्नो ठाउँमा छ।
शिथिल छ नेपाली कङ्ग्रेस, कमजोर छ अहिलेको नेतृत्व।
सुन्नुहोस् न, सुन्नुहोस् न, एउटा कुरा के बुझ्नुहोस् न, फेरि तपाईँ
प्रधानमन्त्रीलाई ड्यासिङ दिन सक्छ, प्रधानमन्त्रीसँग भन्न सक्छ अगाडि उभिएर काङ्ग्रेस सभापति शेरबहादुर देउवाले सरकारले काम गरेन भनेर?
अरे बाबा, सभापतिजीले गएर के कुरा गर्नुहुन्छ त्यो सभापतिजी जान्नुहोस्, सभापतिजी र प्रधानमन्त्रीजीको बिचको कुरा हो, हामीहरूलाई थाहा हुने कुरा भएन, होइन। तर हामीहरूले सरकारलाई, मन्त्रीहरूलाई बताइरहेको छ, यहाँ प्रब्लम छ, यसरी गर्नुहोस्, जनस्वास्थ्यहरूको टोली बनाउनुहोस्, यो अस्पताल सम्बन्धी टोली बनाउनुहोस्, त्यो टोलीलाई देशभरि खटाउनुहोस्, तिनीहरूको रिपोर्ट लिनुहोस्, कहाँ भेन्टिलेट। यहाँ तपाईँहरू सबैजना म सुन्छु तपाईँको त्यो बिहानको रेडियो, त्यो रेडियो नेटवर्क हो क्या अरे होइन, तपाईँको नेपाल रेडियो नेटवर्क, त्यो सुन्दाखेरि के देख्छु भने सबैले के भन्छ, भेन्टिलेटर चाहियो, भेन्टिलेटर छैन भन्छ।
नेपाली
भेन्टिलेटर त चाहिने बिरामी आएकै छैनन् अहिले, अहिले अक्सिजन छैन भन्नुपर्ने हो, त्यो नबुझेर हो कि होइन। र भेन्टिलेटर भएर पनि अनि एकजना कसले 100वटा भेन्टिलेटर दिन्छु पनि भनेर भन्नु, तपाईँहरूकै उसमा सुनिरहेको छु। ए बाबा, भेन्टिलेटर चलाउने त टेक्निकल मान्छे चाहिन्छ, सबै डाक्टरले चलाउन सक्दैन, त्यसको लागि स्पेसिफिक व्यक्तिहरू हुन्छ। काठमाडौँमा होलान्, धरानमा होलान्, विराटनगरमा होलान्, वीरगन्जमा होलान्, तर सप्तरीमा छैन होला, सिरामा छैन होला, भयो भने पनि एउटा होला, 24 घन्टा त काम गर्न सक्दैन नि। भेन्टिलेटर भन्दा पनि लेभल 1 र लेभल 2 को कोभिड आइसोलेसन भन्छ नि, त्यो अत्यन्त जरुरी छ,
जनताहरू त्रासमा छन्, जनताहरू छटपटाइरहेका छन्, उपचार नपाएर मृत्यु पनि भइरहेछ।
एकदम त्रासमा छ।
अनि सरकारले प्रतिपक्षसँग सहकार्य गरेको छ कि छैन, तपाईँलाई के लाग्छ?
सरकारले यो विषयमा प्रतिपक्षसित पटक्कै छलफल गरेछ जस्तो लाग्दैन मलाई, पटक्कै। म अहिले पनि रिक्वेस्ट गर्छु प्रधानमन्त्रीज्यूलाई, कोभिडको लागि मात्रै, कोरोना भाइरसको रोकथामको लागि मात्रै 4 दिन संसद चलाउनुहोस्, विशेष अधिवेशन बोलाएर 4 दिन यसैको निम्ति विशेष अधिवेशन बोलाउनुहोस्, घनीभूत छलफल गरिकन निचोड निकालेर कमिटीहरू बनाइकन पार्लियामेन्ट्री कमिटीहरू डिफ्रेन्ट ठाउँमा जानु पऱ्यो नि त, हेर्नु पऱ्यो नि त, घुम्नु पऱ्यो नि त, गएर त्यसरी गऱ्यो भने एउटा माने पोलिटिकल एस्पेक्ट हुन्छ, एस्पेक्टबाट तपाईँको जनस्वास्थ्यविदहरू हामीसित एकदम इन्टरनेसनल अन्तर्राष्ट्रिय स्तरका जनस्वास्थ्यविदहरू छन्, उनीहरूको राम्रो रेगुलर डेली छलफल लिनु पर्यो।
विशेष अधिवेशन बोलाउनु पर्यो।
त्यो कर्भ हुन्छ यसको, होइन, किन बढिरहेको छ, किन घटिरहेको छ, के भइरहेको छ। अहिले तपाईँलाई सोधेँ ऋषिजी, आज मलाई ज्वरो आयो, म कसरी जाने भनेर सोधेँ भने तपाईँले कसैले आन्सर दिन सक्दैन, कहाँ जाने टेस्ट गराउन, कसरी हिँडेर जान्छ मान्छे आजको दिन, अहिले निषेधाज्ञा लागेको बेलामा कसरी जान्छ मान्छे भन्नुहोस् त। यस्तो अवस्था छ। त्यो यो सबै कुराको निर्क्योल त निकाल्नु पर्यो नि। त्यति मात्रै होइन,
तर कोरोनाको कारणले गर्दा देश त हटस्पटमा गइसक्यो नि।
देश हटस्पटमा त गइसक्यो, अर्थतन्त्र चर्लाम झरिसक्यो, मान्छे रोगभन्दा भोकले मर्छन्, अब त्यो अवस्था आउँदैछ। तपाईँको त्यो बिहानको इन्टरभ्यू सुन्दाखेरि एकजना सिडिओ साहबले, यहीँ उपत्यकाको सिडिओ साहबले के 4-5 दिनले के फरक पर्छ र 7 दिनले भनेर उहाँले भनेको म सम्झिन्छु। त्यस्तो गैर जिम्मेवार कुराहरू गर्ने हो एउटा सिडिओ भएर? त्यस्तो गैर जिम्मेवार भन्नुहुन्छ? मान्छे भोकले मर्दैन मान्छे 7 दिन खान पाएन भने? के भन्नुभएको उहाँहरूले? मान्छेलाई जोगाड गरेर त भनेको छैन, पहिले नै भन्नु पर्थ्यो। अहिले पनि म के भन्छु भने काठमाडौँमा या जहाँ जहाँ गर्ने हो, लाखौँ लाख मास्क हरेक घरमा एक एक एउटा मास्क होइन कि हरेक मानिसलाई दुई दुईवटा मास्क दिनुहोस्, कटनको मास्क, त्यो सर्जिकल मास्क होइन। किन सर्जिकल मास्क होइन भने त्यो मास्क तपाईँको लगाएर फाल्नुपर्छ, कटन मास्क त धोएर राखिन्छ नि त। 3 लेयरको कटन मास्क दिनुहोस् र तब लगाएन भने अनि तपाईँले फाइन लिनुहोस्, दण्ड दिनुहोस् न। सचेतना पुगेकै रहेछ छैन पिपुलमा।
तर प्रत्येक दिन सरकारका मन्त्रीहरूको प्रतिक्रिया तपाईँ हेर्नुहुन्न, सुन्नुहुन्न?
हामीले जति काम कसले गरेको छ?
सुन्दैछु।
स्वास्थ्य मन्त्रीले भन्नु भएन यो सरकारको विरोध मात्रै गर्ने, काम गरेको छैन मात्रै भन्ने भन्नुभयो त ढकालले त चुनौती दिनुभयो त।
होइन होइन, सुन्नुहोस् न उहाँ ऋषिजी, उहाँहरूले गर्नुभएको छैन कसले भन्दैछ? 13 अरब रुपियाँ त्यसै त खर्च भएन होला, माने काम गरेरै खर्च भयो होला नि त।
तर त्यसबारेमा तपाईँहरूले लेखाजोखा गर्नुभएको छैन, काङ्ग्रेस पार्टीले भनेको छैन कहाँ खर्च भइरहेछ, कसरी भइरहेछ, पारदर्शिताको कुरा तपाईँहरू उठाउनुहुन्न।
होइन, त्यसमा होइन, त्यसमा 45 लाख, 45-50 लाख, 50 लाख रुपियाँ त नेपाली कङ्ग्रेसको पनि हो। त्यो 13 अरब रुपियाँमा हामीहरूले लिनुपर्ने हो, कायदाले व्हाइट पेपर निकाल्नुपर्ने हो जनता सरकारले कसरी खर्च भयो, कहाँ खर्च भयो। वास्तवमा हामीले धन्यवाद त दिनुपर्छ, जति सकोस् जे गरोस् तपाईँको स्थानीय निकायहरू जुन छ नि तिनीहरूलाई चाहिँ नै धन्यवाद दिनुपर्छ। नगरपालिका जति सकेका छन् तिनीहरूले आफ्नो बलबुताबाट गरेका छन्।
अब कङ्ग्रेसको कुनै गतिविधि छैन, चलायमान छैन नेपाली कङ्ग्रेस। महाधिवेशन नहुने भयो फागुन 7 देखि 10 सम्म आइसक्यो कार्यतालिका नहुने भनेर
किन आइसकेको छैन, आएको आउनेवाला छ भने
पार्टी सभापतिले स्पष्ट रूपमा भन्नुभएको छ महाधिवेशन गर्न सकिँदैन फागुन 7 देखि, समस्या छ, कोरोनाको सङ्क्रमण छ देशमा।
किन सकिँदैन? ए अमेरिकामा चाहिँ नि कोरोनाको सङ्क्रमणमा चुनाव हुन सक्ने, साउथ कोरियामा हुन सक्ने, भारतको बिहारमा अब गर्दैछ होइन, तपाईँको श्रीलङ्कामा हुन सक्ने, नेपाली कङ्ग्रेसको 5000 मान्छेको अधिवेशन नहुन सक्ने, त्योभन्दा लज्जास्पद कुरा केही हुन सक्छ?
तर अहिले त नेपाली कङ्ग्रेसको क्रियाशील सदस्यता वितरण नै रोकिएको छ डाक्टर साहब, अनि कसरी महाधिवेशन हुन्छ?
होइन। सुन्नु न, एउटा कुरा के भने हो, अब आउनुभयो तपाईँ, कोरोना मात्रै होइन, कोरोना एउटा बहाना हो। तपाईँले भन्नुभएको अधिवेशन गराउनलाई इच्छा शक्ति चाहिन्छ, सभापतिजीको नेतृत्वको इच्छा शक्ति छैन कि भन्ने तपाईँले कुरा गर्नुभएको, त्यो मान्छु म।
शेरबहादुर देउवाले कङ्ग्रेसको महाधिवेशन किन गराउन चाहनु भएन, के कारणले फागुन 7 देखि?
होइन, एउटा त कोरोना पनि हो इस्यु, कोरोनाको इस्यु होइन भनेर त म भन्दिनँ होइन, तर सत्तामा बसिसकेपछि फेरि पार्टीलाई कसरी क्याप्चर गर्ने भनिकन उहाँ अहिले लागिरहनु भएको छ। त्यो लाग्ने क्रममा उहाँ मनपरी तन्त्र गर्ने हिसाबले जाँदै हुन्छ। विधि विधानलाई बिल्कुल, विधानलाई पनि छाडिसक्नुभयो, विधिलाई पनि छाडिसक्नुभयो, नजिरहरूलाई पनि छाडिसक्नुभयो, हरेक गलत कामहरू उहाँले सुरु गरिसक्नुभयो।
अनि तपाईँहरू के हेरेर बस्नुभएको डाक्टर साहब?
होइन, बोल्दैछौँ, गर्दैछौँ।
बोलेर मात्रै हुन्छ र?
यस सुन्नुहोस् न ऋषिजी, ए एउटा कुरा बुझ्नुहोस्, एउटा कुरा, ए सुन्नुहोस्, राजाले पेलेनन्, राणाले पेलेनन्, अब शेरबाजीको पेलाए हामी खाँदैनौँ।
शेरबहादुर देउवाले तपाईँलाई पेलेर लैसक्नुभयो। तपाईँहरूको आजको दिनमा काङ्ग्रेस पार्टीभित्र उचित नै समाप्त हुन लागिसकेको छ।
यो सुन्नुहोस्, राम्रै बुझ्नुहोस्।
तर काङ्ग्रेस पार्टीमा देखियो डाक्टर साहब, अहिले शेरबहादुर देउवा जस्तो शक्तिशाली नेता कोही पनि छैन काङ्ग्रेसमा।
जसरी ए ऋषिजी, राणाहरूलाई पनि भगायौँ, राजाहरूलाई पनि भगायौँ, अब शेरबाजी पनि जान्छन्। के भन्ठान्नुभयो, के भन्नुभएको तपाईँले?
सक्नुहुन्छ? त्यो हिम्मत छ, सामर्थ्यता छ तपाईँहरूसँग?
के अरे सामर्थ्य छोड्नुहोस् न, गराउनुहोस् न 7 गते। किन गराउन सक्नुहुन्न भने जित्न खोज्दै हुनुहुन्छ होइन, जित्न खोजेको भएर उहाँले ह्याङ्की प्याङ्की गलत क्रियाशीलहरू बाँड्दै हुनुहुन्छ, तपाईँ नै भन्दै हुनुहुन्छ होइन। त्यसकारण उहाँ 7 गते नभएर अझ पछि गऱ्यो भने मलाई फाइदा हुन्छ कि भनेर गर्दै हुन्छ। जित्ने देख्नु भने त गरिहाल्नुहुन्छ नि।
देशभरि उहाँको माहौल छ, कार्यकर्ता छ, केन्द्रीय समितिमा बहुमत छ डाक्टर शेखर कोइराला।
ए त्यसो भए ए ऋषिजी, बहुमत छ त्यसैले मन परितन्त्र गर्दै हुनुहुन्छ, बहुमत छ त्यसैले विधि विधानलाई मानिरहनु भएको छैन, बहुमत छ भनेर जथाभावी गर्न खोज्दै हुनुहुन्छ। तर अधिवेशन किन रोकिरहनु भएको छ त? जम्मा 5000 न हो। र 2014 सालसम्म त नेपाली कङ्ग्रेसको अधिवेशन जिल्ला जिल्लामा हुन्थ्यो महाधिवेशन, र केन्द्रको माने केन्द्रमा सुनाइन्थ्यो पुरै रिजल्ट कति आयो भनेर। भनिसकेपछि त्यो प्रब्लम होइन।
होइन, राणाको विरुद्ध लडेको काङ्ग्रेस अथवा कोइराला परिवार, पञ्चायतको विरुद्ध लडेको कोइराला परिवार, राज संस्थाको विरुद्ध लडेको कोइराला परिवार आज कहाँ छ?
कोइराला परिवारको कुरा, ए ऋषिजी, होइन, एउटा सुन्नुहोस् न,
जनताले भन्न थालिसके। तपाईँहरू पनि आज अत्यन्त कमजोर अवस्था हुनुहुन्छ।
यो कोइराला परिवारले मात्रै गरेको होइन राणासितको यो लडाइँ। नेपाल सुन्नुहोस् न, होइन सुन्नुहोस् न, त्यसमा कोइरालाले मात्रै गरेको भनेर म भन्दिनँ।
तर त्यसको नेतृत्व कोइराला परिवारले गरे हो नि, राणा शासन हटाउनको लागि, अन्त्य गर्नको लागि त।
बीपी कोइरालाले मात्रै गरेको भए हुँदैन थियो। गणेश मान्जी पनि हुनुहुन्थ्यो, सुवर्णजी हुनुहुन्थ्यो, अरूजीहरू पनि हुनुहुन्थ्यो, थुप्रै साथीहरू हुनुहुन्थ्यो, किसुनजी हुनुहुन्थ्यो, निधिजी हुनुहुन्थ्यो, गिर्जाउहरू हुनुहुन्थ्यो, धेरै साथीहरू हुनुहुन्थ्यो, सरोज कोइराला हुनुहुन्थ्यो, होइन? सबै मिलेर गरेको हो। एकजनाले त व्यक्तिले गर्न सक्दैन नि। एक नेपाली कङ्ग्रेसको जन्म चाहिँ नि निरङ्कुशताको अन्त र लोकतन्त्रलाई सुदृढीकरण गर्नको लागि जन्मिएको हो। अहिले नेपाली कङ्ग्रेसभित्र निरङ्कुशता पनपाउन थालिरहेको छ। त्यसको अन्त पनि हामीले गर्नु परेको छ।
त्यो सक्नुहुन्छ भने काङ्ग्रेस पार्टीभित्रको शेरबहादुर देउवाको जुन किसिमको दबदबा छ नि आज सबैले भनिसके
किनभने नेपाली ए बाबा, ए सुन्नुहोस् न ऋषिजी, अधिवेशन गर्ने टाइम त दिनुहोस्, उहाँले गर्न सक्दैन भनेर तपाईँ नै मैले त सुनेको छैन उहाँले भनेको होइन। अधिवेशन को
होइन, अधिवेशन त नहुने भइसक्यो काङ्ग्रेसको कार्यतालिका अनुसार। तपाईँहरूले भन्नुभएको छ नि त फागुन 7 देखि 10 गतेसम्म काङ्ग्रेसको 14औं महाधिवेशन गर्ने, त्यो समयमा त नहुने भइसक्यो।
त कसको कम, सुन्नुहोस् न, त्यसो भए त कमजोरी कसको देखि? ऋषिजी तपाईँ नै बोलिरहनुहुन्छ त कसरी भयो? मेरो कुरा सुन्नुहोस् न। अगर अधिवेशन भएन, गराउनु भएन भन्छु अब म, भएन भन्ने होइन। उहाँहरूले जे प्रस्ताव ल्याउनु भएको थियो हामीले त्यही प्रस्ताव पास गरे हो। गराउनु भएन भने कमजोरी कसको? सभापतिको नेतृत्व र पदाधिकारीहरूको कमजोरी हो कि होइन त्यो बेला? हो। यो कोरोना भाइरस मात्रै होइन, जिल्ला जिल्लाबाट पनि अधिवेशन गर्न सकिन्छ। अधिवेशन गर्न सक्नु भएन भने उहाँ जस्तो कमजोर सभापति कोही पनि, अहिले नै कमजोर भइसक्नु भएको छ। तपाईँ भन्नुहुन्छ बलियो हुनुहुन्छ, तर कमजोर भइसक्नुभयो, भएको भए त अधिवेशन गराइसक्नुहुन्थ्यो नि।
तर आजको दिनमा कङ्ग्रेस सभापति शेरबहादुर देउवाले जे भने तपाईँको पार्टी त्यही भइरहेछ नि त।
हे तेरिका, मैले भने त तपाईँ कस्तो नहुनु, तपाईँको बहुमत छ, पुरै बहुमत छ, अत्यधिक बहुमत छ, केन्द्रीय समितिमा मनोनित कल्ला कल्ला गर्नुहुन्छ, हामीलाई थाहा हुँदैन होइन। जथाभावी मनोनित गर्नुभएको छ उहाँले, उसको जो मानिसहरूलाई साथीहरूलाई मनोनित गर्नुभएको छ उहाँहरूको कतिजना मानिस छन् जिल्लामा त्यो पनि थाहा छैन, मनोनित गरिदिनु भएको छ। जिल्लैमा चिन्दैनन् उनलाई मनोनित गरिदिनु भएको छ। अब त्यस्ता साथीहरूले त उहाँलाई भोट दिइहाल्छन् नि।
तर शेरबहादुर देउवाले नेपाली कङ्ग्रेसले कब्जा गर्नुभयो नि त।
त्यही त भन्दैछु त, कब्जा गर्नुभयो होइन, गर्न खोजिँदै हुनुहुन्छ। अहिले गरिसक्नु भएको छैन, गर्न खोज्दै हुनुहुन्छ।
14औं महाधिवेशनमा त सभापति बन्नको लागि एकदम तयार भएर बस्नु भएको छ।
अधिवेशन ए तयार हुनुहुन्न भने, तयार भएको भए गर्नुहुन्थ्यो, त्यही कुरा म सम्झाउँदैछु, तपाईँ त्यति बुझिरहनु भएको छैन। छोड्नुहोस् अर्को कुरा।
शेरबहादुर देउवा सभापति बन्न सक्नुहुन्न आगामी महाधिवेशनपछि।
अधिवेशन गराउनुहोस् न, अनि थाहा हुन्छ, सकियो त।
शेरबहादुर देउवालाई हराउने मान्छे को छ काङ्ग्रेस पार्टीभित्र मलाई भन्नुहोस् त? निर्वाचन जाँदाखेरि
ए सुन्नुहोस् न, हामी थुप्रै छौँ, थुप्रैजना छौँ।
त्यो टल पर्सनालिटी छ कङ्ग्रेसमा?
के हो टल पर्सनालिटी भनेको? के गर्नुभयो उहाँले? के अहिलेसम्म ऊ गर्नुभएको छ र टल पर्सनालिटी भन्दै हुन्छ? म त देख्दिनँ के पनि उहाँको टल पर्सनालिटी। कसरी टल पर्सनालिटी आयो? तपाईँले बनाइदिए टल पर्सनालिटी हुने?
होइन, शेरबहादुर देउवाले भन्नुभएको छ म 4 पटक प्रधानमन्त्री भएँ, अब फेरि दोस्रो पटक पनि सभापति हुन्छु काङ्ग्रेसमा।
प्रधानमन्त्री हुनुलाई टल पर्सनालिटी भयो। ए ऋषिजी, ए सुन्नु ऋषिजी, त्यसो भए त बीपी कोइराला एकदम सानो फुच्चे हुनुहुँदो रहेछ होइन? किनभने उहाँ त एकचोटि मात्रै प्रधानमन्त्री हुनुहुन्थ्यो। गणेश माझी झन् फुच्चे हुनुहुँदो रहेछ, किनभने एकचोटि पनि प्रधानमन्त्री हुनु भएन। प्रधानमन्त्री बन्नु नेपाली कङ्ग्रेसको लागि इम्पोर्टेन्ट कुरा होइन। नेपाली कङ्ग्रेसलाई के then दियो, नेपाली कङ्ग्रेसलाई आज कहाँ पुर्याउँदै हुनुहुन्छ उहाँ भन्ने इम्पोर्टेन्ट हो। अधिवेशन उहाँले गराउनुहोस् न, गराउनु भएन भने त कमजोर देखिहाल्यो नि, सकिगयो नि, किन कुरा गर्ने, सक्यो यो
दोहोऱ्याएर सभापति बनेका नेताहरू धेरै छन् कङ्ग्रेस पार्टीमा। शेरबहादुर देउवाको एउटा तर्क छ, किनभने अब म एकपटक विधान अनुसार विधानले दिएको अधिकार प्रयोग गरेर सभापति बन्छु 14औं महाधिवेशनपछि।
दिया छ जितेर जितेर
जित्ने त उहाँले सम्भावना बढ्यो नि अब काङ्ग्रेस पार्टीभित्र,
होइन, कसरी बढ्यो? त्यही त म भन्दैछु, कसरी बढ्यो?
उहाँसँग पावर छ नि त।
पावरले हुँदैन नि।
क्रियाशील सदस्यतामा उहाँले धाँधली गर्नुभयो भने तपाईँले के गर्न सक्नुहुन्छ?
ए ऋषिजी,
देशभरि उहाँको कार्यकर्ता चलायमान भयो भने, क्रियाशील भयो भने।
सुन्नुहोस्, मैले अघि नै सुरुमै भने, नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू राष्ट्रियता र प्रजातन्त्रको लागि र निरङ्कुशताको अन्तको लागि बनेको पार्टी हो। राष्ट्रियता र प्रजातन्त्रलाई सुदृढ गर्ने र निरङ्कुशतालाई अन्त गर्न जन्मेको पार्टी हो। र नेपाली कङ्ग्रेसभित्र अहिले जुन आन्तरिक लोकतन्त्र छैन सभापतिजीको कारणले, त्यो कुरा नेपाली कङ्ग्रेसका आम कार्यकर्ता, तल्लो लेभलका कार्यकर्ता, गाउँ वडा लेभलका कार्यकर्ताले पनि बुझेका छन् यो कुरा। त्यही डर छ उहाँलाई, त्यो डरले गर्दा उहाँ अधिवेशन गराउन चाहनुहुन्न, बुझ्नुभयो?
तर शेरबहादुर देउवाको एउटा तर्क आएको छ नि त होइन, विभाग गठन गर्नुभयो उहाँले, तपाईँहरूले भन्नुभएको थियो विभाग गठन गर्ने अधिकार छैन, गलत भयो, बेमौसमको बाजा बजाउनु भनेर भन्नुभयो।
फेरि तपाईँ यार कति शेरबाजीको कुरा गर्नुहुन्छ? अब के गर्नुहुन्छ तपाईँले?
अनि उहाँले विभाग गठन गरिसकेपछि तपाईँले खारेज गर्नुपर्छ भन्नुभयो, तर खोइ त उहाँले खारेज गर्नु भएन।
सुन्नुहोस् न, सुन्नुहोस् न, के सबै सभापति सबै विभागमा बसेका साथीहरूले शेरबाजीलाई भोट दिन्छन्? के तपाईँ कहाँ हुनुहुन्छ? नेपाली कङ्ग्रेस चिन्दै चिन्नु भएको छैन, कुरा गर्दै हुनुहुन्छ तपाईँ। शेरबाजीले पनि चिन्नु भएको रहेछ छैन, म त्यो भन्दैछु।
होइन, पावरमा पुगिसकेपछि मान्छे डाक्टर साहब तपाईँले राम्रोसँग हेर्नु भएको छ।
ए सुन्नुहोस् न, जो मान्छे कमजोर हुन्छ नि त्यसले यस्तो कुराहरू गर्छ।
विधि विधानलाई टेक्दैन, मन परितन्त्र हिँड्छ, अनि ब्रुट मेजोरिटी माने अनाप शनाप मान्छेलाई केन्द्रीय समितिमा ल्याउनु भएको छ, अनि उहाँहरूको थ्रुबाट जे पनि गर्दै हुनुहुन्छ, त्यसकारण हो। तर नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू र विभागमा भएका साथीहरू पनि र तपाईँको राजनीति वरिष्ठ राजनीतिज्ञहरू सभा छ नि, ती साथीहरूले बुझेका छन् शेरबहादुरजी कस्तो सभापति हुनुहुन्छ भनिकन, बुझ्नु भएन?
त्यसो भए काङ्ग्रेसको इतिहासमा सबैभन्दा कमजोर सभापति शेरबहादुर देउवा हो त?
त्यो त शङ्का भयो र। नेपाली कङ्ग्रेसको इतिहास हेर्नुहोस् न, पार्टीमा चुनाव जिताउने हराउने कुरा होइन, त्यो इम्पोर्टेन्ट होइन। तपाईँ भन्नुहुन्छ सभापतिजीले 23वटा सिट, सभापति हुँदा 23वटा सिट मात्रै आयो भनेर, त्यो होइन। पार्टीलाई सङ्गठित हिसाबले लग्न सक्नुभयो कि सक्नु भएन? पार्टीमा गुटगत झन् बेसी उहाँले गर्न थाल्नुभयो होइन। त्यति मात्रै पनि होइन, तपाईँको स्थानीय निर्वाचनमा माओवादीसित मिल्नुभयो, आफै जानुभयो चुनाव जिताउनलाई। अब जिताएर देखाउनुहोस् त भरतपुरको त्यो क्षेत्र कहिले जिताउनु सक्नुहुन्न शेरबहादुरजीले, होइन? तपाईँको प्रदेश र केन्द्रको निर्वाचनमा राप्रपालाई टिकट दिनुभयो होइन हाम्रो सिटमा, अनि मधेसी दलहरूका नेताहरूलाई टिकट दिलाउनु भयो, नयाँ शक्तिलाई टिकट दिलाउनु भयो, हो जसलाई जसलाई टिकट दिलाउनु भयो, कमल थापा बाहेक सबै जिते हो। एउटा मान्छेलाई भन्न सक्नुभयो उहाँले? चाहनु भएन, इच्छा राख्नु भएन, नेपाली कङ्ग्रेस जितोस् भन्ने इच्छा राख्नु भएन। त्यति कमजोर मनस्थितिको हुनुहुँदो रहेछ उहाँ।
तर उहाँले भन्नुभएको छ नि त स्पष्ट रूपमा, मैले त यो देशमा चुनाव गराएँ, लोकतन्त्रलाई संस्थागत गराएँ, परिवर्तन संस्थागत गराउने मेरो भूमिका हो भनेर भन्नुभएको छ उहाँले।
नत्र भए के ए चुनाव नगराएको के हुन्थ्यो? नगराएर त त्यही सुन्नुहोस् न, एकचोटि राजाले असक्षम भनेर भन्यो, एकचोटि उहाँलाई नै फेरि गोर्खाको राजाले न्याय दिए भनेर गयो त, जानुभयो त, त्यो पनि भएको हो नि त। त्यस कारण त्यो चिन्ता नगर्नुहोस् कसले के भन्यो, उहाँले के भन्नुभयो, कसो गर्यो भनेर। उहाँले 7 गते फागुन अधिवेशन गराउन सक्नुभयो भने उहाँ नेपाली कमजोर होइन, स्ट्रङ सभापतिको रूपमा दर्ज हुनुहुन्छ हो। होइन भने उहाँ सबैभन्दा नेपाली कङ्ग्रेसको कमजोर सभापतिको रूपमा दर्ज हुनुहुन्छ।
तर उहाँले भन्नुभएको छ नेपाली कङ्ग्रेस पार्टीभित्र कोइराला परिवारको जुन किसिमको पकड थियो त्यसलाई मैले तोडेँ।
ठिकै छ त, तोडेको देखाउनु पर्यो नि त। कोइराला परिवार सुन्नु न, कोइराला परिवारलाई किन दोष दिइराखेको हो? तोड्नुभयो के फरक पर्यो? पार्टी राम्रो गर्नुहोस् न, कोइराला परिवारसित किन रिस उहाँको?
अब नेपाली राजनीतिमा विरासतको राजनीति सकियो,
के भयो त? के भयो त विरासतको राजनीतिले?
अब कोइराला परिवारको अस्तित्व सङ्कटमा हो नेपाली राजनीतिमा।
होइन, कसैको हेर्नुहोस्, एउटा कुरा के बुझ्नुहोस् भने नि, कोइराला परिवार मात्रै होइन, कसैको पनि अस्तित्व, काम गरिरहेका मानिसहरूको अस्तित्व रहिरहन्छ। त्यो बुझ्नुहोस्, त्यो तपाईँहरूले सोचेको जस्तो होइन यो।
तर पछिल्लो समय कोइराला परिवारको कुरा गर्दै डाक्टर साहब
हे तेरिका, तपाईँहरू यो यसरी कुरा गरेर हुँदैन ऋषिजी, यो
किन हुँदैन? नेपाली राजनीतिमा कोइराला परिवारको भूमिका छैन,
होइन, थियो कुनै जमानामा, होइन, हामी गर्दैछौँ, अगाडि आउँला नि कुनै दिन।
अब छैन।
किन
अहिले आउन सक्नुहुन्न तपाईँहरू, काङ्ग्रेस पार्टीको सभापति बन्न सक्नुहुन्न कोइराला परिवारबाट।
अरे किन सकिँदैन, किन सकिँदैन? लडेर आउने हो नि, जितेर आउने हो नि, कसैले दिएर आउने होइन यो पद, लडेर आउने हो, जितेर आउने हो।
त्यसो भए तपाईँहरू शेरबहादुर देउवालाई कोइराला परिवारका एकजना सदस्यले अथवा तपाईँले अथवा शशाङ्क कोइरालाले उहाँलाई महाधिवेशनमा हराउन सक्नुहुन्छ?
ए किन कोइराला परिवार मात्रै खोज्दै हुनुहुन्छ तपाईँ?
चर्चा त कोइराला परिवारको छ नेपाली राजनीतिमा, फेरि पनि काङ्ग्रेस पार्टीभित्र
होइन होइन, कोइराला परिवारमा सुन्नुहोस् न, कोइराला परिवार मात्रै होइन, अरू परिवारहरू पनि छन्, अरू साथीहरू पनि छन्, सबै मिलेर यसचोटि हामी उम्मेदवार दिएर सभापतिजी उम्मेदवार हुनुहुन्छ हुनुहुन्न म भन्न सक्दिनँ, उहाँ बन्नुभयो भने उहाँलाई परास्त गर्छु।
सबै मिलेर
ए बाबा
कोइराला परिवारभित्र मिलन छैन, एकता छैन, तपाईँहरूको बिचमा झगडा छ।
अरे कसले भन्छ मिलन छैन?
डाक्टर साहब,
कसले भन्छ झगडा छ? म त भनिरहेको छैन। म
डाक्टर शशाङ्क कोइराला तपाईँको बिचमा कुरा मिलेको छ, मन मिलेको छ?
होइन होइन, सुन्नुहोस् न, राजनीति कति कुरा मिल्छ कति कुरा मिल्दैन, तर मन मिल्ने भने के? केलाई मन?
तपाईँले भनिरहनु भएको छ म उम्मेदवारी दिन्छु भनेर, अनि कसरी कुरा मिल्छ?
शशाङ्कले पनि भन्दैछ, अनि के त त्यो त मिल्छ नि। किन तपाईँ अहिले आइसक्यो, भोलि छ चुनाव, भोलि हो चुनाव। के कुरा गरे त मैले?
त्यसमा तपाईँहरू आगामी महाधिवेशनमा कोइराला परिवारबाट एकजना मात्रै सदस्य बन्छ होइन, उम्मेदवार, ठ्याक्कै भन्नुहोस् है डाक्टर साहब।
कोइराला मात्रै होइन, कोइराला मात्रै होइन, कोइराला मात्रै होइन। ऋषिजी एउटा कुरा म भन्दैछु, फेरि सुन्नुहोस्, रिपिट गरेर भन्दैछु, कोइरालाहरूलाई मात्रै तपाईँहरूले यसरी इङ्गित नगर्नुहोस्। नेपालको राजनीतिमा धेरै साथीहरूले शहादत प्राप्त गरेका छन्, धेरै मानिसहरूले शहादत प्राप्त गरेका छन्। कोइराला परिवार मात्रै होइन भन्ने कुरा एकदम बुझ्नुहोस्। यो जबसम्म नेपाल तपाईँहरूको दिमागबाट जाँदैन तबसम्म सबै
राणा शासनलाई फाल्नको लागि, पञ्चायतलाई फाल्नको लागि, राज संस्थालाई फाल्नको लागि कोइरालाको भूमिका थियो नेपाली राजनीतिमा।
सुन्नुहोस् न, होइन सुन्नुहोस् न ऋषिजी,
अब शेरबहादुर देउवालाई पार्टीबाट हटाउनको लागि तपाईँहरूसँग त्यो सामर्थ्य छ कोइराला परिवारको भन्न खोजेको मैले।
होइन हटाउने होइन, ए सुन्नुहोस् न, एउटा कुरा सामर्थ्य र उसको कुरा त अधिवेशन हुनु पर्यो, अधिवेशन डेट डिक्लेयर भएको छ। अब तपाईँ नै भन्दै हुन्छ सार्नुहुन्छ भनिकन उहाँले त्यो कसले सार्छ भन्दाखेरि जो कमजोर मनस्थितिको सभापति हुन्छ उसैले सार्छ, होइन भने हामी त सार्ने पक्षमा छैनौँ, होइन अधिवेशन हुनुपर्छ भन्ने पक्षमा छौँ। उहाँले जतिसुकै क्रियाशीलमा धाँधली गर्नुहोस्, विभाग बनाउनुहोस्, धाँधली गर्नुहोस्, विधान विपरीत गर्नुहोस्, धाँधली गर्नुहोस्, तर अधिवेशन 7 फागुनमा हुनुपर्छ भनेर भन्ने व्यक्ति म भनेपछि हाम्रो मानसिकता त उच्च मानसिकता छ, उहाँकै कमजोर मानसिकता रहेछ नि त। यो सबै गलत काम गरेर म सभापतिमा कुर्सीमा बस्छु भनेर खोजिरहनु भएको छ नि। हामी यसचोटि त्यस्तो प्रवृत्ति, मनपरी तन्त्र प्रवृत्तिलाई परास्त गर्छौँ, त्यो बुझ्नुहोस्।
होइन, त्यो परास्त गर्नको लागि तपाईँहरू मध्येबाट एकजना सभापतिको उम्मेदवार हुनु पर्यो कोइराला परिवारबाट।
फेरि कोइराला परिवार आउनुभयो तपाईँ। कोइराला परिवार मात्रै होइन, अरू परिवार पनि छन्, हामी सबै मिलेर परास्त गर्छौँ। मनपरी तन्त्र विरुद्ध लड्ने हो नि त, यो कोइराला परिवारको मात्रै ऊ होइन नि त, पेवा होइन नि त, यो कुरा बुझ्नुहोस् न।
त्यसमा शशाङ्क र शेखर कोइराला नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन तपाईँहरू एक भएर जानुहुन्छ।
एक भएर जान्छ, किन जाँदैन?
अनि सभापतिको उम्मेदवार को त, तपाईँ कि शशाङ्क कोइराला?
फेरि तपाईँहरूले गजब कुरा गर्नुभयो, त्यो आएपछि बताइहाल्छौँ नि।
तपाईँले त प्यानल बनाइसक्नु भएको छ नि त।
को प्यानल होइन, मेरो के भनाइ भने मेरो अनुभव र युवाहरूको ऊर्जाले मैले अगाडि बढाउने हो। किनभने युवा अहिले तपाईँले मिडियाहरू हेर्नुभयो, प्रिन्ट मिडिया र तपाईँहरूकै मिडियाहरूमा जुन आउँछ, युवाहरूको जुन सोच, जुन जाँगर छ, त्यसलाई हामीहरूले अब लिनु पर्यो, ग्रहण गर्नु पर्यो एक। र युवाहरू केन्द्रीय समितिमा छन् अहिले पनि, तर भूमिका विहीन छन्। केन्द्रीय सदस्य भएर मात्रै हुँदैन रहेछ, भूमिका विहीन छन्। उनीहरूलाई युवाहरू अब विभिन्न उसमा पदाधिकारीमा आएर बस्छन्, आउँछन् र उनीहरू हस्तक्षेपकारी भूमिका उनीहरूले खेल्छन्। त्यसकारण तपाईँको यो चाहिन्छ, युवाहरूको ऊर्जा चाहिन्छ।
होइन, तपाईँले त एउटा समूह बनाएर आउने महाधिवेशनमा युवाहरूलाई पनि पदाधिकारीहरूमा ल्याउने गरी तपाईँ रणनीतिमा हुनुहुन्छ। तपाईँको समूहमा आजसम्म को को छ ठ्याक्कै भन्नुहोस्, होइन खुलस्त पार्नु डाक्टर साहब।
अब जो त्यो म भन्दिनँ अहिले, म भन्दिनँ ऋषिजी, अहिले भन्दिनँ।
तपाईँले किन लुकाउनुहुन्छ कुरा?
तपाईँले जतिसुकै कुरा ऋषिजी, जतिसुकै कुरा गरे नि म यो कुरा भन्दिनँ।
तपाईँ लोकतन्त्रलाई लडेको नेता होइन, जनतालाई सूचना दिनु पर्दैन?
ए सुन्नुहोस् न, लोकतन्त्र भनेको छाडातन्त्र होइन, छोड्नुहोस् यो कुरा, भन्दैछु म, छाडातन्त्र होइन लोकतन्त्र भनेको। जे मलाई भन्दिनँ मैले, साथीहरूसित सल्लाह गरेर गर्ने हो भन्दैछु त।
होइन, तपाईँको प्यानलबाट को को उम्मेदवार हुँदैछ भन्नुहोस् न। तपाईँले छलफल गरिरहनु भएको छ नि त।
सबैसित छलफल हुँदैछ, रामचन्द्रजीसित पनि छलफल हुँदैछ, युवाहरूसित पनि छलफल हुँदैछ। रामचन्द्रजी भनेको अरू साथीहरू पनि र युवाहरूसित पनि हुँदैछ। त्यही यो तपाईँले भन्ने बित्तिकै मैले भन्नुपर्ने।
होइन, तपाईँ सभापतिको उम्मेदवार हुँदाखेरि चन्द्र भण्डारी काङ्ग्रेसको उपसभापतिको उम्मेदवार हो,
अब को को हुन सक्छन्, किन चन्द्र भण्डारी मात्र, गगन पनि हुनसक्छ, जो पनि हुन सक्छन् नि।
गगन थापा महामन्त्रीको उम्मेदवार हो, धनराज गुरुङ सहमहामन्त्रीको उम्मेदवार हो। मैले पाएको सूचना डाक्टर साहब, तपाईँले बनाएको टिममा को को छन्?
युवाहरूलाई प्रमोट गर। ए ऋषिजी, तपाईँले मलाई जतिसुकै कोसिस गर्नुभयो भने पनि यो कुरा म बोल्दै बोल्दैन, एउटा कुरा बुझ्नुहोस्। तर युवाहरूको भूमिका अब नेपाली कङ्ग्रेसमा अत्यन्त महत्त्वपूर्ण छ। युवाहरूको भूमिका हस्तक्षेपकारी हुनपर्छ, युवाहरू आउँछन्, त्यो चाहिँ नि भन्छु म।
त्यसो भए तपाईँले काङ्ग्रेस सभापतिमा उम्मेदवार दिँदाखेरि युवाहरूलाई साथ लिएर जानुहुन्छ, युवाहरूको बाहुल्यता हुन्छ तपाईँसँग देशभरि नै।
एकदम ढुक्क हुनुहोस्, एकदम देशैभरि।
त्यो तयारीमा तपाईँ जुट्नु भएको छ गृह कार्यमा।
त्यो मेरो यसो मैले दिमाग लगाउँदाखेरि सोच्दाखेरि म 40 50 60 भन्छु। त्यो के भनेदेखि स्थानीय तहमा 60% युवा, बुझ्नुभयो, प्रदेशमा 40 50 60% भन्दा बेसी अनि युवाहरू, प्रदेशमा 50% भन्दा बेसी युवाहरू र केन्द्रमा 40% भन्दा बेसी युवाहरूलाई मैले लिने सोचिरहेको छु। त्यसरी
त्यसो भए तपाईँ र शशाङ्क कोइरालाको बिचमा कुरा मिल्छ, तपाईँ सभापतिको उम्मेदवार बन्नुहुन्छ।
हामी सबै मिलेर गर्ने हो। फेरि तपाईँ शशाङ्क र मेरो मात्रै किन कुरा गर्नुहुन्छ?
तर नेपाली राजनीति बजारमा त अहिले तपाईँ र शशाङ्कको बारेमा चर्चा परिचर्चा र बहस सुरु भएको छ नि डाक्टर साहब।
अब बजारमा ऋषिजी सुन्नुहोस् न, बजारमा के छ भन्ने कुरा नहेर्नुहोस्, नसुन्नुहोस्। अहिले बेला आएको छैन, बेला आएपछि तपाईँलाई नै पहिलो इन्टरभ्यू दिउँला, भइगयो नि।
होइन, बेला त आइरहेछ नि त। तपाईँले भन्नुभएको छ फागुन 7 गतेदेखि महाधिवेशन हुनुपर्छ भनेर, अनि अब बेला भएन, सभापतिको लागि तपाईँ देशभरि जानु पर्दैन।
म भन्दैछु सभापतिजी तयार हुनु पर्यो नि त। तपाईँ नै भन्दै हुनुहुन्छ सभापतिजी तयार हुनुहुन्न भनेर, समस्या त्यहाँ पर्यो नि।
अनि कृष्णप्रसाद सिटौलालाई तपाईँ आफ्नो टिममा ल्याउन सक्नुहुन्छ?
होइन, एउटा कुरा मैले भने नि, मन परितन्त्रको विरुद्धमा हामीहरू सबै एक ठाउँमा छौँ
को को हुनुहुन्छ त्यो टिममा भन्नुहोस् न।
भन्यौ त। सबै जो जो मन परितन्त्र नाम गिन्ने म भन्दैन नामहरू।
है, नाम त भन्नै पर्छ डाक्टर साहब।
ए ऋषिजी, यसरी तपाईँहरू यो को को हुनुहुन्छ छोडिदिनुहोस्, तपाईँ आफै बोल्दै जानु, तपाईँ आफै बोल्दै जानुहोस्, म बोल्दिनँ, म चुप लाएर बस्छु।
रामचन्द्र पौडेल, प्रकाशमान सिंह, रामशरण महत, अर्जुन नरसिंह केसी, कृष्णप्रसाद सिटौला अनि शेखर र शशाङ्क।
तपाईँ बोल्दै जानुहोस्, तपाईँ बोल्दै जानुहोस्। अरू पनि छन्, किन अरू छैनन्?
को को छन् भन्नुहोस् न त।
कङ्ग्रेस शेरबहादुरजीको पक्षमा पनि त होला नि त्यो मन परितन्त्रको विरुद्धमा, किन छैनन्?
को छन् काङ्ग्रेसमा शेरबहादुर देउवाको साथमा लागेका मान्छेले तपाईँलाई साथ दिन्छन्?
अरे छोडिदिनुहोस्, हेर्नुहोस् न के भन्ठान्नु भएको तपाईँले, के भन्ठान्नु भएको तपाईँले, हेर्दै जानुहोस् न।
अनि विमलेन्द्र निधि कता, तपाईँतिर कि शेरबहादुर देउवातिर भन्नुहोस् न त।
अब उहाँले डिसिजन गर्ने हो नि, उहाँ त आफू उठ्छु भन्नुभएको छ।
अब तपाईँलाई विश्वास छ उहाँले आगामी महाधिवेशन सभापतिको उम्मेदवारी दिनुहुन्छ?
अब त्यो त विमलेनजीलाई सोध्ने हो नि, मलाई सोध्ने होइन।
तपाईँको कुराकानी भएको छ उहाँसँग?
कुराकानी भएको छ। सहकार्य सुझाव के छ भने सहमतिमै जाउँ, मिलेर जाउँ, होइन, र तपाईँको म उठ्छु नै भन्ने छ उहाँको।
तर कङ्ग्रेस पार्टीभित्र एउटा बहस सुरु भएको छ। 13औं महाधिवेशनमा जो जो सभापतिको उम्मेदवार हुनुभयो उहाँहरू अभिभावक भएर बस्ने र अर्को पुस्ताले नेतृत्व लिने
यो कसको दिमाग हो फेरि?
आइसक्यो बाहिर।
यो मलाई थाहा छैन, म सुन्दैछु। तपाईँ नै भन्नुहुन्छ फेरि शेरबाजी उठ्ने भनेर, तपाईँ नै भन्दै हुनुहुन्छ। तर्कहरू छ।
किनभने उहाँहरू अभिभावक भएर बस्नुपर्छ। जो जो सभापतिको उम्मेदवार थिए 13औं महाधिवेशनमा, अब नयाँ नेतृत्व आउनुपर्छ, नयाँ अनुहार आउनुपर्छ नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनपछि।
अब जसले होइन त्यो त
दीपक खड्काले मसँगै भन्नुभएको छ अन्तर्वार्तामा।
अब उहाँले के भन्नुभयो, कसो भन्नुभयो मलाई जान्दिनँ, होइन, किन भन्नुभयो त्यो पनि मलाई थाहा छैन, होइन, कसको लागि भन्नुभयो त्यो पनि मलाई थाहा छैन। तर जोसुकै भयो भने पनि मनपरी तन्त्रको विरुद्धमा हामी लड्छौँ, मनपरी तन्त्र हुन दिँदैनौँ। किनभने नेपाली कङ्ग्रेस चाहिँ नि तपाईँको अति नै लोकतान्त्रिक पार्टी हो। अहिले अलोकतान्त्रिक पद्धतिबाट हामी हिँड्दैछौँ, आन्तरिक लोकतन्त्र छैन, त्यसलाई सुदृढीकरण गर्नु छ, अगाडि लग्नु छ। आन्तरिक लोकतन्त्रलाई नै बलियो पहिले पार्नु, आफू बलियो हुनु पर्यो नि त, लोकतन्त्र आफूभित्र हुनु पर्यो नि त, अनि नै तपाईँले सिकाउनुहुन्छ अरूलाई लोकतन्त्र, नत्र कसरी सिकाउनुहुन्छ लोकतन्त्र? राष्ट्रिय अन्तर्राष्ट्रिय समुदायसित तपाईँले कसरी समन्वय गरेर जानुहुन्छ? कम्युनिस्टमय देश भएको छ, त्यो कम्युनिस्टमय देशमा तपाईँ माने नेपाली कङ्ग्रेस कसको नेतृत्वमा अगाडि जान सक्छ, होइन, युवाहरूलाई कसरीले परिचालन गर्न सक्छ, यी कुराहरू पनि हामीले सोच्नु पर्ने हुन्छ। तपाईँले रोजगारीका अवसरहरू कसरी सृजना गर्न सक्नुहुन्छ? शिक्षा स्वास्थ्यहरूमा बेथिति छ, गुणस्तरहीन शिक्षा र स्वास्थ्य छ, होइन, त्यसलाई कसरी तपाईँले रूपान्तरण गर्नुहुन्छ? सामाजिक सुरक्षा र सामाजिक न्याय कसरी दिलाउन सक्नुहुन्छ? यो सबै कुरामा जसले अगाडि लग्न सक्छ त्यही हुन्छ सभापति यसचोटि।
त्यसो शेरबहादुर देउवा विरोधी क्याम्पबाट एकजना मात्रै सभापतिको उम्मेदवार बन्छ,
फेरि शेरबहादुर विरोधी नबन्नुहोस् न, यो शेरबहादुरजी पनि सम्मानित व्यक्ति हो हाम्रो। तपाईँहरू कस्तो नेपाली कङ्ग्रेसको पुरानो साथी, पार्टीको अहिले जिल्ला सभा माने केन्द्रीय सभापति हुनुहुन्छ, हाम्रो सम्मानित व्यक्ति हुनुहुन्छ शेरबाजी र रामचन्द्रजी। अरू साथीहरू पनि सम्मानित हुनुहुन्छ, सिनियर, धेरै सिनियर साथीहरू हुनुहुन्छ, सबै सम्मानित हुनुहुन्छ, उहाँहरूलाई पनि सम्मान गर्नु पर्यो नि। यो मनपरी तन्त्र जुन पार्टीभित्र भइरहेको छ त्यसको विरोध पो त हो त हामीले गरेको।
आन्तरिक लोकतन्त्र काङ्ग्रेस पार्टीभित्र छैन।
छैन, छैन,
किन यस्तो भयो नेपाली कङ्ग्रेसमा? लोकतन्त्रको लागि लडेको पार्टीभित्र आन्तरिक लोकतन्त्र हुँदैन?
होइन, त्यही त, कसैलाई कुर्सीको मोह हुन्छ नि, कुर्सीको मोह भएपछि यो हुँदो रहेछ।
सभापतिजीलाई कुर्सीको मोह भयो, फेरि अर्को पटक म सभापति बनौँ भनेर, अनि उहाँले विधि विधानलाई नटेकेर अगाडि बढ्न थालेपछि यो समस्या आयो।
अब नेपाली कङ्ग्रेस 14औं महाधिवेशनपछि कसरी अगाडि बढ्ला?
कस्तो नेतृत्व पहिले चाहिन्छ भन्ने कुरा हामीले हेर्नु पर्यो। हिमाल, पहाड, तराई, मधेसका सबै जनताले त्यो नेतालाई पत्याउने हुनु पर्यो, त्यस्तो नेता बन्नु पर्यो नि त। कल्पना गरौँ न, बीपी, गणेशमानजी, किसुनजी, गिरिजाबाबु, सुवर्णजीहरूलाई कल्पना गरौँ न, हो कि होइन? त्यो हेर्नु पर्यो। दोस्रो कुरा, तपाईँको राष्ट्रमा तपाईँको कम्युनिस्टसित जुझारू जुझेर को अगाडि बढ्न सक्छ? कम्युनिस्टमय देश भएको छ, 2/3 सरकार छ अहिले, पार्लियामेन्टमा 2/3 छ, होइन? युवाहरूलाई कसरी हामीहरूले परिचालित गरिकन युवाहरूलाई अगाडि लग्न सक्ने र अहिले कोभिड-19 को कारणले तपाईँको अर्थतन्त्र तहस नहस भएको छ, त्यसलाई कसरी हामीहरूले सुचारू गर्न सक्ने, सँगसँगै शिक्षा र स्वास्थ्यमा गुणस्तरहीन शिक्षा र स्वास्थ्य भएको भन्ने कुरा त सामुदायिक स्कुलहरूको, कलेज, युनिभर्सिटीहरू होइन, त्यसमा भागबन्डाहरूले गर्दाखेरि एकदमै तपाईँको गुणस्तरहीन भइसक्यो, युनिभर्सिटी पनि गुणस्तरहीन हुन थालिसक्यो। त्यसलाई हामीहरूले सुधार ल्याउनु छ। त्यति मात्रै होइन, नेपाली कङ्ग्रेसको भातृ संस्थाहरू चलायमान छैनन् होइन कि वर्षौँदेखि तदर्थवादमा चलिरहेका छन्। नेभी सङ्घ, तरुण दल, महिला सङ्घ, यो दलित सङ्घ, किसान सङ्घ, जति पनि तपाईँले सङ्घ संस्थाहरू देख्नुहुन्छ त्यो देख्नुहुन्छ होइन। अब त प्राध्यापक सङ्घ पनि भयो, त्यो अधिवेशन हुँदैन अनि जथाभावी गरिरहेका छन्। तिनीहरूलाई 6 महिनाभित्र हामीहरूले अधिवेशन गर्नेतिर लग्नु पर्यो। र सबैभन्दा इम्पोर्टेन्ट कुरा के हो भने जवाबदेहिता, जो सभापति हुन्छ उत्तरदायित्व र पारदर्शिता हुन जरुरी छ। र त्यो पारदर्शिता र उत्तरदायी तपाईँको तलसम्म लेभलमा, ओडा लेभलसम्म हामीहरूले पुर्याउन जरुरी छ। केन्द्रले गरेका कामहरूलाई नलुकाइकन हामीहरू यस्तो गर्दैछौँ, यस्तो छ होइन। र सँगसँगै प्रादेशिक संरचनामा हामी गएको छैनौँ। प्रादेशिक संरचनालाई पनि हामीहरूले फेरि एकपटक सोचेर अगाडि कसरी बढाउने, किनभने प्रादेशिक संरचनामा नगएको बेलामा त हामीहरूले मिलाउनु छ, त्यसलाई अगाडि बढाउनु छ, त्यो पनि हामीले सोच्नुपर्ने आवश्यकता छ। यो सबै कुरालाई हामीले ध्यान दिएर अगाडि बढाउन सक्यौँ भने सक्छु भन्ने मलाई विश्वास छ।
तपाईँसँग त्यो किसिमको आत्मविश्वास छ, दृढ इच्छा शक्ति छ, सामर्थ्यता छ, लिडरसिपमा क्षमता पनि चाहिन्छ डाक्टर साहब।
त्यति मात्रै होइन, म तपाईँको च्यानलबाट यो पनि भन्न चाहन्छु, म सभापति भएँ भने हुन्छ हुँदैन, भोलि अधिवेशनमा म उठ्छु उठ्दिनँ, उठ्ने नै भन्ने अठोट लिया छु, त्यो आफ्नो ठाउँमा छ होइन, एकपल्टको लागि मात्रै उठ्ने हो। अब सबैलाई मिलाउनु पर्ने हुन्छ, त्यो डिफिकल्ट काम छ। माने तपाईँको कोइराला परिवारको अघि कुरा गर्नुभयो, तपाईँले रामचन्दजी लगायत प्रकाशमान सिटौलाजी, रामशरणजी, अर्जुनजी सबै हुनुहुन्छ नि त, उहाँहरू सबैलाई मिलाउनु पर्ने हुन्छ, युवाहरूसित कुरा गर्नुपर्ने हुन्छ। र म एउटा कुरा चाहिँ विश्वास दिलाउन चाहन्छु, एकपटकको लागि मात्रै, नम्बर 1। नम्बर 2, तपाईँको सभापति र प्राइम मिनिस्टरको बिचमा जहिले पनि द्वन्द्व देखिरहेको छु नेपाली कङ्ग्रेसमा, जहिले पनि सुरुदेखि नै। त्यो सभापति र प्राइम मिनिस्टर दुईटा डिफ्रेन्ट व्यक्ति हुनुपर्छ भन्ने कुरा इम्पोर्टेन्ट हो। उनीहरूको बिचमा समन्वय हुन जरुरी छ, शक्ति पृथकीकरण हुन जरुरी छ। जस्तो न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका संसदको बिचमा शक्ति पृथकीकरण हुन्छ, त्यस्तै सभापति र प्रधानमन्त्रीको बिचमा पनि शक्ति पृथकीकरण हुन जरुरी छ। नत्र भए जहिले पनि त्यो लडाइँ चलिरहेको छ, आजदेखि होइन, बीपी कोइरालाको पालादेखि त्यो लडाइँ चलिरहेको छ। त्यो लडाइँको अन्त गर्न चाहन्छु र कुनै पनि नेपाली कङ्ग्रेसका आम कार्यकर्ता, तल्लो कार्यकर्ताहरूलाई अन्याय हुन दिन्न।
त्यसो भए काङ्ग्रेसमा पनि एक व्यक्ति एक प्रमुख जिम्मेवारी,
एकदम त्यसमा शङ्कै छैन,
सभापति भएको मान्छे प्रधानमन्त्री बन्न सक्दैन।
बन्न पाउँदैन,
त्यो किसिमको मापदण्ड बनाएर तपाईँ आगामी महाधिवेशन जाँदै हुनुहुन्छ।
बनाउनै पर्छ, नत्र भए नेपाली कङ्ग्रेस चल्नै सक्दैन, टिक्नै सक्दैन, अगाडि जानै सक्दैन, बढ्नै सक्दैन। ढुक्क हुनुहोस् त्यो कुरा, त्यो हामीले गर्नै पर्छ। र एकपटकको लागि मात्रै, म किन एकपटक भन्दैछु भने नि, आज शेरबहादुरजी एकपटक मात्रै लड्ने भएको भए उहाँलाई यो मन परितन्त्र गर्नुपर्ने आवश्यकता थिएन नि। म योभन्दा राम्रो गरौँ अनि म बिदा हुँ भन्ने हुन्थ्यो।
त्यो कुरा विधानमा तपाईँहरू किन राख्नुहुन्न? काङ्ग्रेस पार्टीको
होइन, राखौँला नि त, जितेर आएपछि राख्ने हो नि त, जितेर आएपछि राख्ने हो। के कुरा गरेँ त मैले?
विधान संशोधन गरेर काङ्ग्रेसमा एकजना व्यक्ति एकपटक सभापति भएपछि अर्को पटक बन्न नपाउने, केन्द्रीय सभापति बन्न नपाउने,
राख्ने हो। केन्द्रीय सभापति एकपटक, अरू जिल्ला सभापतिहरू दुई दुई पटक, केन्द्रीय सभापति एकपटक बनाउनु पर्छ।
त्यो किसिमको विधान बनाउनुपर्छ कङ्ग्रेस पार्टीभित्र। अनि प्रधानमन्त्री कतिपटक बन्ने नि?
प्रधानमन्त्री एकपटक 5 वर्षलाई बनायो भने पुगिहाल्यो नि। हुन त संविधानैमा दुई पटक भनेको छ क्यारे, त्यसरी जानुपर्छ, नत्र हुँदैन। जसरी शक्ति पृथकीकरणको नेपाली कङ्ग्रेस कुरा गर्दैन, कार्यपालिका न्यायपालिका व्यवस्थापिका संसद, त्यही त हो नि तपाईँको।
तर कङ्ग्रेसका नेताहरू पद बिना कोही पनि बस्न सक्दैनन्।
ए ऋषिजी, हामी बसेका छैनौँ, कुन पद पाएका छौँ? केन्द्रीय सदस्य त छौँ, के पद दिएको छ?
डाक्टर शेखर कोइराला सभापतिमा चाहिँ अहिले चाँडै हुन्छ उम्मेदवार, त्यसैले उहाँले शशाङ्कलाई सहयोग गर्नुपर्छ।
शशाङ्क किन चाँडै नहुने?
उहाँ त महामन्त्री हुनुहुन्छ नि काङ्ग्रेस पार्टीको,
होइन, त्यो मात्रै क्राइटेरिया हो भने बेग्लै कुरा भयो, उहाँहरूले भोट दिनु होला शशाङ्कजीलाई, होइन? तर जिल्लाका साथीहरूले भेट्ने क्रममा भनेका कुराहरू, गरेका कुराहरू, मलाई पनि धेरै कुराहरू भनेका छन् नि त। त्यसकारण त्यो क्राइटेरिया हुँदैन, त्यो कुरा क्राइटेरियाहरू कहीँ पनि लागू हुँदैन।
तर मापदण्ड चाहिन्छ नि काङ्ग्रेस पार्टीभित्र सभापति बन्नको लागि।
कसले भन्यो यो कहाँ चाहियो? नेपाली कङ्ग्रेसको विधानमा लेखा छ मापदण्ड।
जेल परेको हुनुपर्ने, 50औं वर्ष चाहिँ सङ्घर्ष गरेको हुनुपर्ने, डाक्टर साहब
नेपाली ए जेल, ओ ऋषिजी, ओ ऋषिजी, यो जेलको पनि परिभाषा गर्नु पर्यो होइन?
दुःख पाएको।
तपाईँ कति वर्षको उमेर भयो आज?
म 45 वर्ष भएँ,
45 वर्ष। तपाईँ जन्मिनुभन्दा पहिले म जेल गएको मान्छे हो। ल अब भन्नुहोस्, तपाईँ के कुरा गर्नुहुन्छ? म तपाईँ जन्मिनुभन्दा पहिलेको कुरा गर्दैछु, म जेल गएको मान्छे, त्यो पनि राजा महेन्द्रको पालामा। मोरङ कलेजलाई महेन्द्र मोरङ कलेज राख्यो नाम भनिकन हामीहरूले लडाइँ लडेको, डन्डा खाएको, टाउको फुटिया छ, जेल गएको छौँ हामी। जेल गएको क्राइटेरिया राख्ने, त्यो क्राइटेरिया हुन्छ? बेकार कुराहरू ती सब। तपाईँ विचार कति दिन सक्नुहुन्छ, कार्यकर्ता माझमा रुझाउनु कति हुन्छ, कार्यकर्तालाई को कुराहरू सुन्नुहुन्छ कि सुन्नुहुन्न, र सुनेर त्यसलाई इम्प्लिमेन्ट गर्दै हुनुहुन्छ कि छैन, त्यो पो त हो त मापदण्ड
तर 50औं वर्ष पार्टीभित्र लागेका, दुःख पाएका र जेल नेल खेपेका मान्छेहरू चाहिँ सभापति बन्न नपाउने, अनि डाक्टर शेखर कोइराला आएर म उम्मेदवारी दिन्छु भनेर भन्ने।
हो। छन् शेरबहादुरजी र हो ए होइन, होइन शेरबहादुरजी रामचन्द्रजी भन्दा बेसी दुःख पाएका मानिसहरू यो नेपाली कङ्ग्रेसमा छैनन् कि क्या हो? बनाइदिने सभापति
तपाईँ सभापति बन्न कङ्ग्रेसमा चाँडै हुँदैन,
के हो चाँडै भनेको? त्यही त भन्दैछु म। के
किनभने तपाईँ त क्रियाशील राजनीतिमा रहनु भएन रे, तपाईँ त चिकित्सा पेसामा रहनुभयो नि त डाक्टर साहब।
होइन होइन, कसले भन्दैछ? होइन होइन, हो, चिकित्सा पेसामा रहेँ म, चिकित्सा पेसामा हुँदाखेरि पनि जेल गएको छु, जेल गएको छु चिकित्सा पेसामा हुँदाखेरि पनि, त्यो बुझ्नुहोस्, बुझ्नुभयो नि?
पार्टी राजनीतिमा तपाईँको लामो अनुभव छैन।
के हो पार्टीको अनुभव भनेको? यस्तै लथालिङ्ग गर्ने पार्टीको अनुभव हो? यही हो अनुभव? यही अहिले जुन भइरहेको छ आन्तरिक लोकतन्त्र छैन भनेर हामी कुरा गर्दै, यही हो अनुभव भएकाहरूले त यस्तो बिगार्नु भएछ। पार्टी अहिले लथालिङ्ग भएको अनुभव भएकाहरूले त बिगारेर रहेछ नि त। तब त मैले त्यही भन्नु पर्यो, अनुभव होइन, अनुभव पनि चाहिन्छ, चाहिँदैन भन्दैन, तर कार्यकर्ताले को माझमा को पपुलर छ, कसले जित्ने भन्ने कुरा हो नि। छिटो अर्ली सर्लीको कुरा होइन, कसले जित्न सक्छ, कार्यकर्ताले का कुराहरू कसले सुन्छ, कसले त्यो काम गरिदिन्छ उनीहरूको, त्यो इम्पोर्टेन्ट
बीपी कोइराला, कृष्ण प्रसाद भट्टराई, गिरिजा प्रसाद कोइराला, सुशील कोइराला जस्तो व्यक्तिले टल प्रशान्तिले नेतृत्व गरेको नेपाली कङ्ग्रेस हो नि त।
हो।
अनि अहिले आएर शेखर कोइरालाले नेतृत्व गर्ने बेला भयो।
अनि शेरबहादुरजी पनि टल पर्सनालिटी हो, रामचन्द्रजी पनि टल पर्सनालिटी हो त। त्यसरी हेर्नुभयो भने त त्यसरी हेर्नु, त्यसरी भएन भने मैले बीपी कोइराला कति वर्षमा सभापति हुनुभयो, कति वर्षमा प्राइम मिनिस्टर हुनुभयो? अहिले जो नेवी सङ्घको अध्यक्ष हुनुहुन्छ उहाँ 50 वर्षको हुनुहुन्छ। त्यो जरुरी थियो? नेवी सङ्घ त नेवी सङ्घ बनाउनु पर्यो नि, होइन? बीपी कोइराला त त्यो बेला प्रधानमन्त्री भइसक्नु भएको थियो। त्यसकारण त्यो होइन, विचारले हुन्छ राजनीति हो।
अब नेपाली कङ्ग्रेस विचारले हाँक्नुपर्छ भन्ने तपाईँको भनाइ हो?
विचार, मेहनत, ऊर्जा र आशा जसले दिन सक्छ। र
त्यो आशा दिन सक्नुहुन्छ, ऊर्जा दिन सक्नुहुन्छ, विचार दिन सक्नुहुन्छ तपाईँ सभापतिको लागि?
सुन्नुहोस् न, म आफ्नो इमान्दारिता दिन सक्छु, ऊर्जा दिन सक्छु र आशा दिलाउन सक्छु जनतालाई।
तपाईँ सभापति भइसकेपछि कङ्ग्रेसमा आशा, उत्साह र उमङ्ग जाग्छ।
जाग्छ,
अनि कङ्ग्रेसको आगामी निर्वाचनमा चाहिँ पोजिसन के आउँछ तपाईँ सभापति हुनुभयो भने?
लार्जेस्ट पार्टी हुन्छ।
बनाउन सक्नुहुन्छ?
काङ्ग्रेस एक ढिक्का बनाउने हो नि त।
एक ढिक्का बनाउन सक्नुहुन्छ नेपाली कङ्ग्रेसलाई?
ए बाबा सुन्नुहोस् न, नेपाली कङ्ग्रेस यो बिग्रियो कहाँबाट भने भागभन्डाबाट बिग्रेको हो नि। नेपाली कङ्ग्रेस र प्रजातान्त्रिक काङ्ग्रेस मिलेपछि 40, 60 र 40 को भागभन्डा जुन भयो, त्यो भागभन्डाले नेपाली कङ्ग्रेस बिग्रेको हो नि। त्यसले गर्दाखेरि के भयो भने कम्पिटेन्ट मान्छेहरू पन्छिँदै गए, तपाईँको तिरस्कृत हुँदै गए, अनि दुइटै ग्रुपमा तपाईँको ऊ मान्छेहरू आउन थाले। त्यसैले भएको हो।
नेता हो,
राम्रो काम गर्ने मान्छे जोसुकै हुन्, नेपाली कङ्ग्रेसले काम गरेका छन्। जस्तो अहिले विभागमा आएका छन् त काङ्ग्रेसीहरू नै त आएका छन्, कोही बाहिरबाट त आएका छैनन् नि त।
त्यसमा तपाईँको असहमति छैन।
मेरो छैन असहमति।
विभाग गठन गर्दाखेरि शेरबहादुरले गल्ती गर्नु भएन।
होइन होइन होइन, शेरबाजीले गलत गर्नुभयो, त्यो गर्नु हुँदैन थियो, त्यो विधान विपरीत हो। तर जो मानिसहरूलाई रिक्रुट लिनुभएको छ ती सबै त काङ्ग्रेसी हुन्, ती त काङ्ग्रेसी हुन् नि।
त्यसो भए शशाङ्क र तपाईँको बिचमा आगामी महाधिवेशनमा सहकार्य हुन्छ।
सहकार्य हुन्छ त्यति भन्छु।
तपाईँ सभापतिको उम्मेदवार हुँदाखेरि शशाङ्क कोइराला उम्मेदवार बन्नुहुन्न,
सहकार्य हुन्छ भन्दैछु त किन चिन्ता गरेको तपाईँ?
कुरा मिल्छ तपाईँ र शशाङ्कको।
के भन्नु भन्ठान्नु भएको तपाईँले?
तर शशाङ्क र शेखर चाहिँ काङ्ग्रेसको सभापतिको उम्मेदवार बन्ने हो कि 14औं महाधिवेशन?
फेरि काङ्ग्रेस र शेखर र काङ्ग्रेस किन कुरा गर्दै हुन्छ भने त मनपरी तन्त्रको विरुद्ध
तपाईँ र शशाङ्कको बिचमा सहकार्य हुन्छ, एकजना मात्रै उम्मेदवार बन्छ जो बने पनि।
शेखर र शशाङ्क मात्रै होइन भनेर म अघिदेखि तपाईँलाई, शशाङ्क र शेखर मात्रै होइन, अरू पनि छन्।
होइन, कोइराला परिवारको कुरा गरेको मैले। कोइराला परिवारमा अरू को को छन्?
ए बाबा, कोइराला परिवार बाहेक होइन, कोइराला परिवार त सुजाता पनि छ नि, तर कोइराला परिवार बाहेक तपाईँको अरू पनि साथी हुन् नि।
होइन, कोइराला परिवारको मात्रै कुरा गरेको मैले।
हामी तिनजनाको मात्रै किन कुरा गर्नुहुन्छ सभापतिको लागि? कस्तो नि तपाईँ,
होइन, सभापतिको उम्मेदवारको कुरा गरेको डाक्टर साहब मैले। कोइराला परिवारमा एकजना हुन्छ हुँदैन?
हामी तिनजना मात्रै छौँ त।
तिनजनामा
हामी मनपरी तन्त्रको विरुद्धमा एक ठाउँमा उभिन्छौँ, भयो सक्यो।
होइन, एक ठाउँमा उभिन्छु हुन्छ, होइन एक ठाउँमा उभिनुहुन्छ डाक्टर साहब, तर कोइराला परिवारमा एकजना हुन्छ हुँदैन?
कोइराला परिवार छोड्नुहोस् तपाईँ, यो कुरा नगर्नुहोस्, यो बाह्यत कुरा यो छोडिदिनुहोस्, यो कुरा म जवाबै दिन्न तपाईँलाई, यो कुरा जवाब दिने कुरै होइन।
तपाईँ र शशाङ्क मध्येको किन जवाब नदिने डाक्टर साहब?
भन्दैछु एक ठाउँमा उभिन्छौँ भनेर के सोधिरहनु भएको छ तपाईँ? पटक पटक त्यही कुरा सोध्दै हुनुहुन्छ।
त्यसो भए शेरबहादुर देउवाले के भन्नुभएको छ भन्दाखेरि अब नेपाली कङ्ग्रेसमा कोइरालाको दबदबा रहँदैन।
जितेर देखाउनु पर्यो नि त। कोइरालाको दबदबा रहने नरहने भन्ने कुरा होइन। हेर्नुहोस्, हामीहरूले गरेको योगदान माने शेखर, शशाङ्क, सुजाता होइन ले गरेको योगदान त के पनि होइन। जुन योगदान बीपी कोइराला र गिरिजाप्रसाद कोइरालाले गर्नुभएको छ, सुशीलाले गर्नुभएको छ होइन, त्यसरी हेर्नुभयो भने। तर हामी काङ्ग्रेसैमा रहन्छौँ नि। यो विरासतको राजनीति सकियो, यो छ ऊ छ भनेर किन भनिरहनु?
अनि शेरबहादुर देउवाको तर्क आएको छ नि त।
उहाँको तर्क दिन दिनुहोस् न, उहाँलाई तर्क गर्न दिनुहोस्। तपाईँ किन लागिरहनु भएको छ यसैमा? तपाईँ हामीहरूलाई किन जुधाइरहनुहुन्छ शेरबहादुरसित? म त मनपरी तन्त्रको विरुद्धमा मात्रै लागेको हो।
तपाईँ र शेरबहादुर देउवाको सम्बन्ध राम्रो छ त अहिले?
सम्बन्धको कुरा सुन्नुहोस् न, राजनीतिक सम्बन्ध हो। न त उहाँले मलाई लाउन दिने हो, खान दिने हो, न मैले माग्न जाने हो खान दिने लाउन दिने, न मैले कुनै पोस्ट मागेको छु, न उहाँले दिनुभएको छ। त्यो होइन, राजनीतिक सम्बन्ध हुनु पर्यो होइन, सबैसित राजनीतिक सम्बन्ध हुने हो नि हाम्रो त, त्यो पो त हो त।
त्यसो भए डाक्टर साहब, रामचन्द्र पौडेलको आगामी दिनमा कङ्ग्रेस पार्टीमा कस्तो भूमिका रहन्छ त?
हेर्नुहोस्, उहाँ सम्मानित व्यक्ति हो होइन, धेरै हन्टर खानुभएको व्यक्ति हो, तर उहाँले जसरी म अगाडि बढ्छु भनेर जनतालाई, कार्यकर्तालाई रिझाउनु पर्यो। कार्यकर्ता रिझायो भने ठिकै छ, होइन भने उहाँले पनि बुझ्नु पर्यो। उहाँ सम्मानित हुनुहुन्छ, सम्मानित शेरबहादुरजी, रामचन्दजी, यी दुवैजना सम्मानित हुनुहुन्छ हाम्रा। उहाँहरूलाई सम्मानित ठाउँमा हामी लग्छौँ, किन चिन्ता गरेको हो?
त्यसो भए आगामी निर्वाचनपछि रामचन्द्र पौडेल प्रधानमन्त्री बन्ने गरी तपाईँहरू पार्टीभित्र महाधिवेशनमा सहमति गर्दै हुनुहुन्छ?
अब के हुन्छ सुन्नुहोस् न, अब के हुन्छ, को प्रधानमन्त्रीको उम्मेदवार हुन्छ, को के को उम्मेदवार हुन्छ, त्यो त हेरौँ न। अहिले कसरी भन्ने यो कुरा? तर छलफल गर्दैछौँ हामीहरू, कसरी जान्छ भन्ने हो। तर मैले भनेका कुराहरू स्पष्ट छन्। यी कुराहरू म सभापति भयो भने यो गर्छु भनेर मैले भने होइन, एकपटकको लागि हो, 40, 50, 60% कुरा गरेँ मैले। सभापति र प्रधानमन्त्री दुईटा बेग्लै कुरा हुन्, यो माने शक्ति पृथकीकरणको आधारमा जानुपर्छ भन्ने कुरा, यो कुराहरूलाई ध्यान दिनुहोस् तपाईँहरू। यो अरू कुराहरू गौण हुन्।
त्यसो भए तपाईँ नेतालाई व्यवस्थापन गर्न सक्नुहुन्छ काङ्ग्रेस पार्टीभित्र?
ए सबैलाई सुन्नुहोस् न, नेता मात्रै होइन, म ओडाको कार्यकर्तालाई पनि व्यवस्थापन गर्छु। म अघिदेखि त्यही भन्दैछु, तपाईँ त्यही सुनिरहनु भएको छैन।
होइन, तर जिम्मेवारी त चाहियो नि त नेताहरूलाई, डाक्टर साहब, भूमिका चाहियो नि त राजनीतिमा।
ए जिम्मेवारी भने सधैँ, ए सुन्नुहोस् न, ती तल्लो कार्यकर्ताहरूले चाहिँ नि केही भूमिका पाएका छैनन्, केन्द्रीय सदस्यहरू युवाहरूले पनि भूमिका पाएका छैनन् भनेर म अघिदेखि भन्दैछु होइन। म त भन्दैछु त उहाँहरू सम्मानित ठाउँमा हामी लग्छौँ, सम्मानित भूमिकाहरू दिन्छौँ भनेर त भन्दैछौँ त।
अब नेपाल भारत सम्बन्ध, नेपाल चीन सम्बन्धको कुरा गर्दाखेरि नेपाली कङ्ग्रेसले कस्तो किसिमको रणनीति अपनाउनुपर्छ परराष्ट्र सम्बन्धमा?
हेर्नुहोस्, परराष्ट्र सम्बन्धमा अहिले नेपालको भू राजनीति जुन छ त्यो अत्यन्तै गिजोलिएको देखिरहेको छु म हगि। र त्यो गिजोलिएकोमा तपाईँको अलिकति नेकपाको विवादको कारणले पनि गिजोलियो र अलिकति तपाईँको यो बीआरआई र एमसीसीको कारणले पनि गिजोलियो र यो कालापानी, लिपुलेख, लिम्पियाधुराको भूभागको कारणले पनि गिजोलियो होइन। यसले गर्दा यो तिनटै कुराले गर्दाखेरि, यो तिनवटा कुरा, नेकपाको विवाद, तपाईँको कालापानी, लिपुलेख, लिम्पियाधुराको विवाद के भन्ने नेपालीको भूभाग हो त्यो होइन, र तेस्रो तपाईँको एमसीसी र बीआरआईको कारणले बिथोलिएको छ, गिजोलिएको छ। त्यसलाई हामीहरूले म्यानेज गर्नु छ। अत्यन्त कूटनीतिक हिसाबले हामी चल्नुपर्ने हुन्छ। एकदम फुकी फुकीकन कूटनीतिक हिसाबले हामी चल्न सक्यौँ भने भारतसितको जुन अहिले सम्बन्ध देखिरहनु भएको छ त्यो अत्यन्तै माने त्यो चिसोपन जस्तो देखिन्छ। हुन त 15 अगस्तको दिन प्रधानमन्त्रीजीले डायलग माने फोन गर्नुभयो, कुराकानी पनि भयो होइन, त्यसपछि एउटा बैठक पनि बस्यो, फेरि बैठक बस्दैछ क्यारे सचिव स्तरीय, राम्रै हो। त्यसै गरी बिस्तारै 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 हुँदै जान्छ। तर त्यसलाई सुधार्ने भनेको समय लाग्छ, किनभने यो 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 भूभागको लडाइँ, यो जुन विवादहरू छ यो त छिमेकीसितै हुने हो नि, अरू देशहरूसित त हुने होइन नि। छिमेकीसित त्यो थाल पनि बच्छ, ठिक पनि हुन्छ, तर भारतसितको सम्बन्ध हामीहरूको एकदम अरू देशहरूभन्दा भिन्दै सम्बन्ध छ। त्यो सम्बन्धलाई तपाईँ हामीहरूले तोड्छौँ, कङ्ग्रेससित मात्र होइन देशैको त्यो विशेष सम्बन्धलाई तोड्न सक्नुहुन्न, कसैले पनि तोडेर तोडिदिन्छु होइन होइन होइन।
त्यसो भारतसँग कङ्ग्रेसको विशेष सम्बन्ध छ, तर अहिले त भएको छैन नि त, नेपालसँग भारतको राम्रो सम्बन्ध छैन नि त।
अहिले सुन्नु न, अहिले त तपाईँको के भएको छ भने उग्र राष्ट्रवाद, अन्धराष्ट्रवादले गर्दाखेरि न हो होइन। त्यो भारतको निशान छापको बारेमा पार्लियामेन्टमा, संसदमा बोल्नुपर्ने जरुरत के थियो प्रधानमन्त्रीजीले होइन? त्यो इन्डियाको virus, corona virus is more lethal than चाइनाको corona virus भनेर भन्नुपर्ने जरुरत किन थियो? यो सब कुटनीतिमा यो कुराहरूलाई ख्याल गर्नुपर्छ हामीले होइन। यो कुराहरूले उनीहरूको मन कुडिएको हुनसक्छ भारतीयहरूको, त्यसलाई हामीहरूले फेरि प्रधानमन्त्रीजीले सुरु गर्नुभएको छ, मलाई लाग्छ बिस्तारै बिस्तारै ठिक हुन्छ
केपी शर्मा ओली 5 वर्षको प्रधानमन्त्री, नेपालको इतिहासमा उहाँले इतिहास रच्ने हो।
एकदम।
5 वर्षैको प्रधानमन्त्री किन उहाँ
अहिलेसम्म त कुनै पनि व्यक्तिले 5 वर्ष हाम्रो देशमा प्रधानमन्त्री भएर काम गरेको उदाहरण छैन, इतिहास छैन।
होइन, त्यसरी नहेर्नुहोस् न। अब के छ भने 2/3 सरकार छ, उहाँहरूको बिचमा अब सानोतिनो विवादहरू होला, त्यो सानोतिनै भन्छु, यो मलाई त लागेकै थियो यही हुनेवाला थियो भनेर, होइन? त यो सानोतिनो विवादले उहाँ प्रधानमन्त्री छोड्नुपर्छ भन्ने त छैन, तर उहाँले जसरी चलाउनु पर्ने हो नि, माने कोरोना भाइरसैको इस्युमा हेर्नुहोस् या अरू इस्युहरूमा हेर्नुहोस्, होइन, उहाँ डिफेन्ड गर्नुहुन्छ, गलत गरेको व्यक्तिहरूको पनि, ओम्नीलाई पनि डिफेन्ड गर्नुभयो, तपाईँले त्यो टेलिकममा भएको घोटालामा पनि डिफेन्ड गर्नुभयो, होइन? त्यस्तै अरू कुरामा पनि डिफेन्ड गर्दै हुनुहुन्छ। यस्ता कुराहरूमा चाहिँ उहाँले डिफेन्ड गर्नु भएन। अब उहाँले लिनु दिनु के पनि छैन, यो देशले उहाँ देशलाई पनि उहाँले दिनुभयो, होइन? र उहाँलाई अब देशलाई दिने हो, नाम लेखाउने भनेको त खालि फोटो टाँस्ने मात्रै त होइन नि। किन आज बीपीको नाम लिन्छन्, किन अरू प्रधानमन्त्रीहरूको त्यति कम लिन्छन्? प्रधानमन्त्री त थुप्रै भयो त नेपालमा, होइन?
त्यसो भए केपी शर्मा ओली बीपी कोइरालाको दाँजोमा पुग्नु पर्यो।
त्यसकारण होइन, त्यो गर्नको लागि उहाँले मौका थियो, त्यो मौका चुक्नुभयो, उहाँ चुक्दै हुनुहुन्छ अझ, त्यो मौका चुक्नु भएन भन्ने मेरो भनाइ।
डाक्टर साहब, धेरै धेरै धन्यवाद दिन चाहन्छु, समय दिनुभयो, म आभारी छु।
ल हस् त धन्यवाद, ल हस् त धन्यवाद।
Thank you so much. हस्, नमस्कार।